यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। म विनोद शाह बोलिरहेको छु। हामीले आज महत्त्वपूर्ण समाचार दिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीले तपाईँहरूलाई टोटल्ली जानकारी दिनेवाला छौँ। आदित सेयर कारोबार छ व्यापारीको संलग्नता। सरकारले भन्यो सुकुम्बासी हटाउने बारे मन्त्री परिषदबाट कुनै पनि निर्णय भएको छैन। चैतमा मात्रै 900 भन्दा बढी विपदका घटनाहरू, 30 जनाको ज्यान गयो। श्रम संस्कृति पार्टीका प्रत्यक्षतर्फ भन्यो कार्यकारी राष्ट्रपति र पूर्ण समावेशिताको राज्यको पक्षमा हुनुपर्ने हर्क साम्पाङको दावी। संविधान संशोधन बस पत्र कार्यदलको बैठक बस्दै सरकार विरुद्ध प्रदर्शन मार्गमा विद्यार्थीहरूको मार्च पास भन्दै गरे प्रदर्शन। प्रहरी प्रतिष्ठान नसार्ने सरकारको निर्णय। सुकुम्बासीका बारेमा सरकारको शासकीय सुधारको कार्यसूचीमा के छ त? रवि विरुद्ध मुद्दाको सुनवाई महान्यायाधिवक्ता कार्यालयले गर्यो स्थगित। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बैठकले गर्यो तीन महत्त्वपूर्ण निर्णय। मन्त्री परिषद बैठकले सम्पन्न भएको सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदहरूको कार्यालयमा बसेको बैठकले विभिन्न तीन निर्णय गरेको छ। बैठकले एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियत पूर्ण रूपमा सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वर्तमान अवस्थामा कसरी लैजाने भन्ने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिव नेतृत्व वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ। नेपाल सरकार मन्त्री परिषद 2075 को भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थितको जग्गा पनि पूर्ववत अवस्थामा राख्ने निर्णय गरेको छ। त्यस्तै सरकारी निकायहरूमा भएका एक्सकेभेटर तथा सूचना प्रविधि सम्बन्धका विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारहरूको संयोजकत्वमा अध्यक्ष कार्यकाल गठन गर्ने विषय निर्णय गरेको छ। अतिक्रमण सुकुम्बासी बस्ती खाली गर्ने विषयमा भने बैठकमा कुनै छलफल नभएको सरकारका प्रवक्ता सस्मित पोखरेलले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। मुद्दाको सुनवाई महाधिवक्ता कार्यालयले गर्यो स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति र रवि लामिछाने विरुद्धको मुद्दा संशोधनको निर्णय विरुद्ध परेको रिट निवेदनको सुनवाई बिहिबारका लागि स्थगित गरिएको छ। महाधिवक्ता कार्यालयले सुनवाई स्थगित गर्न दिएको निवेदनका आधारमा बिहिबार तय भएको सुनवाई स्थगित गरिएको हो। बिहिबार न्यायाधीशहरू नित्यानन्द निरौला र नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासमा मुद्दाको पालो परेको थियो। मुद्दा संशोधनको निर्णयमाथि सर्वोच्च अदालतमा तीनवटा छुट्टा छुट्टै रिट निवेदन दर्ता भएकोमा संयुक्त इजलासका दुई न्यायाधीशहरूले गम्भीर कानुनी प्रश्न उठाउँदै मुद्दालाई तीन सदस्यीय पूर्ण इजलासमा पेश गर्न आदेश दिएका थिए। सर्वोच्च अदालतले त्यसपछि बिहिबार पहिलो पटक मुद्दाको सुनवाई मिति तय गरेको थियो। बस्तीमा डोजर चलाउने तयारीबारे रक्षा बमले भनिन्, यो रासपाको राजनीति बेइमानी देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा निकायका प्रमुखहरूलाई दिएको निर्देशनपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। बालेनको बुधबार प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल सहितका उच्च सुरक्षा अधिकारीहरूलाई बोलाएर दिउँसो शनिबार आइतबार भित्र बागमती किनाराको बस्ती खाली गराउन निर्देशन दिएका हुन्। प्रधानमन्त्रीको यो कदमलाई लिएर जेनजी अगुवा रक्षा बमले आपत्ति जनाउँदै यसको लागि जनप्रतिको धोका र राजनीतिक बेइमानीको संज्ञा दिएकी छन्। रक्षा बमले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले बालेनलाई लक्षित गर्दै तपाईँले जानेको यति मात्र हो भन्ने प्रश्न समेत गरेकी छन्। बमले बालेनको यो कदमलाई अपरिपक्वताको प्रष्टाकाश मात्र नभएर सत्ताको रोहत मचाएको समेत बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आम जनताप्रतिको चरम बेइमानी भएको आरोप समेत लगाएकी हुन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि थापाथलीको सुकुम्बासी बस्ती हटाउन निकै प्रयास गरेका थिए, तर त्यस बेला बस्तीका बासिन्दाहरूले गरेको प्रतिवाद र स्थानीयहरूको अवरोधका कारण महानगरपालिका आफ्नो उद्देश्यमा सफल हुन सकेको थिएन। अहिले प्रधानमन्त्रीको कुर्सीमा पुगे लगतै उनले राज्यको सम्पूर्ण सुरक्षा संयन्त्र परिचालन गरेर पूर्व सोही बस्तीलाई निशाना बनाएपछि नागरिक स्तरबाट विरोधका स्वरूपहरू सुनिन थालेका छन्। सुरक्षा अधिकारीहरूका अनुसार अब काठमाडौँका प्रमुख जिल्ला अधिकारीहरूसँग थप समन्वय गरेर बस्ती हटाउने योजना अन्तिम रूप दिने तयारी गरिएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशिता राज्यको पक्षमा।
श्रम संस्कृति पार्टीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्य प्रणालीको व्यवस्था गर्न सुझाव दिएको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082लाई श्रम संस्कृति पार्टीले आज लिखित जवाब दिएको हो। पार्टी अध्यक्ष हर्क साम्पाङले सार्वजनिक गरेको सुझाव पत्रमा यस्तो बताइएको छ। जनताद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति कार्यकारी राष्ट्रपतिले नै पाएका व्यक्तिहरूलाई चुनेर मन्त्री परिषद गठन गर्ने र मन्त्री परिषद चुन्दा समावेशीका आधारमा गर्नुपर्ने श्रम संस्कृति पार्टीको धारणा रहेको छ। व्यवस्थापिकातर्फ 5 बुँदे सुझाव। यसैगरी कार्यकारी प्रमुखका सीमा निर्धारण गर्ने, निरङ्कुशताको व्याख्या गर्ने, कार्यकारी प्रमुख निरङ्कुशता बन्ने, महाअभियोग लगाउने र संसदमा महाअभियोग पास भए कार्यकारी प्रमुख पदबाट हुने व्यवस्था गर्नुपर्ने धारणा समेत राखिएको छ। त्यसैगरी सबै जात जाति नागरिकहरूलाई राज्यको सबै अङ्गहरूमा सहभागी गराउने, राजनीतिक पद तथा सेना प्रहरी लगायत सबै कर्मचारी संयन्त्र सहभागी गराउने व्यवस्था मिलाउन सुझाव दिएको छ। भन्छन् धक्का चान चुन्ने छैन तर हामी उठ्नेछौँ। नेपाली कम्युनिस्ट पार्टीको स्थापनाको 77 वर्ष पूरा भई 78औं वर्षमा प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रममा कम्युनिस्ट नेताहरूले आन्दोलनको गम्भीर समीक्षा गर्दै पुनर्गठनको संकल्प गरेका छन्। कार्यक्रममा नेताहरूले 2006 सालदेखि इतिहास टुटफुट एकता र हालैको निर्वाचनसम्म बेहोरेको पराजयको खुला छलफल गरेका छन्। विशेष गरी 2082 सालको निर्वाचनमा कम्युनिस्ट शक्तिहरूले ठूलो धक्का बेहोर्नु परेको तथ्यलाई स्वीकार गर्दै अबको बाटो चुनौतीपूर्ण रहेको भन्दै उनीहरूले यस्तो निष्कर्ष निकालेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विगतका गल्तीहरूको वस्तुवादी समीक्षा गर्दै 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने र नयाँ सिराबाट पार्टी पुनर्गठन गर्ने योजना सुनाएका छन्। उनले नयाँ शक्तिहरूको जनमतलाई सम्मान गरे पनि उनीहरू जुन संविधानबाट आएका हुन् त्यो जनयुद्ध र जनआन्दोलनकै जगमा बनेको बिर्सन नहुने बताएका छन्। प्रचण्डले भने हामीले जहाँ कमजोरी भयो त्यसलाई अब वस्तुनिष्ठगत तरिकाले हामीले त्यसलाई अब व्यवहारमा ल्याएर जानुपर्ने समेत बताएका छन्। त्यस्तै सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन गम्भीर सङ्कटमा रहेको बताउँदै मोती देवीलाई पनि पार्टीको संस्थापक मान्नुपर्ने समेतको धारणा राखेका छन्। उनले रुस र चीनको उदाहरण दिँदै पराजयलाई विजयमा बदल्न धुलो टकटक्याएर उठ्नुपर्ने जोड दिएका छन्। वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै उनले मर्निङ सोज the day भनिन्छ तर सरकारको लक्षण राम्रो देखिँदैन, जनतामा असन्तुष्टि झनै बढ्न थालेको छ, पार्टीभित्रको व्यक्तिवादी र स्वार्थ त्यागेर अघि बढ्नुपर्ने समेत उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले दक्षिणपन्थी अवसर र सांगठनिक अराजकतालाई परास्त नगरी समाजवाद सम्भव नहुने तर्क गरेका छन्। उनले 2/3 जनमत कम्युनिस्टको पक्षमा भए पनि आन्तरिक विचलनको धक्का परेको बताएका छन्। अर्का उपाध्यक्ष विष्णु पौडेलले 2082 को चुनावी परिणामलाई इतिहासकै सबैभन्दा ठूलो रूपमा ठूलो धक्का भएको जानकारी दिएका छन्। परिणामस्वरूप इतिहासले ठूलो धक्का बेहोर्नु परेको छ। एमालेको भविष्य सकियो भनेर चिताउनेहरूको कामना व्यर्थ हुने बताएका छन्। हामी धुलो टकटकाएर उड्छौँ र व्यवहारबाटै एमाले शक्तिशाली छ भन्ने प्रमाणित गर्नेछौँ। उनले सरकारलाई प्रतिशोधको राजनीति नगर्न समेत चेतावनी दिएको छ। महासचिव शङ्कर पोखरेलले एमाले अब सत्तामुखी मानसिकताबाट मुक्त भएर जनतातिर फर्कनु पर्ने जोड दिएका छन्। युवा पंक्ति, सहरी मध्यम र वर्ग मध्यमहरूको कसरी काम भइरहेको छ, उनीहरूलाई के गर्ने, सुकुम्बासीहरू पार्टीबाट टाढिएको स्वीकार गर्दै उनले पार्टी र जनताहरू बीचको संवादको खाडल देखिएको औल्याएका छन्। नयाँ शक्तिहरूलाई लोकप्रियतावाद र अवसरवादको संज्ञा दिँदै पोखरेलले भनेका छन्, हामीले विकास र देशभक्तिका ठूला कुरा गर्यौं तर जनताको दैनिक जीवनका अभाव र शिक्षा स्वास्थ्यको असमानतालाई गहिरो गरी बुझ्न सकेका छैनौं। समग्र कार्यक्रममा सबै नेताहरूले कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको स्वीकार गर्दै नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने र वैचारिक स्पष्टताका साथ जनतामा जाने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचनको धक्काले उनीहरूलाई आत्मसमीक्षा गर्न बाध्य पारेको र आगामी असोजभित्र गरिने महाधिवेशन तथा संगठनात्मक दृष्टिकोणहरूलाई अब कम्युनिस्ट आन्दोलनको भविष्य तय गरेर एकमुष्ट मिलेर कम्युनिस्टहरू मिल्नुपर्ने समेत निष्कर्षमा निकालेका छन्। हरूको विवादित सेयर कारोबारमा 6 व्यापारीहरूको संलग्नता देखिएको छ।
दीपक भट्ट, सुलभ अग्रवाल लगायत समूहहरूले मिल्ने महत्वमा भएको विवादित सेयर कारोबारमा 6 जनाहरू संलग्नता रहेको देखिएको छ। धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले कानुन विपरीत उधारो बैंक सेयर खरिद गरी बिक्री, रकम चुक्ता नगरी कारोबार, कृत्रिम मूल्य वृद्धि र कालो धनको आशंकासहित कडा कारवाहीमा सिफारिस गरिएको छ। यस प्रकरणमा भृकुटी ट्रक बोरिङ कम्पनी, विभिन्न प्रतिष्ठान, व्यवसायी र संस्थाहरू समेत संलग्नतामा भेटिएका छन्। प्रदर्शन मार्गमा विद्यार्थीहरूको मार्च पास। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने सरकारको निर्णय विरुद्ध कानुनका विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विश्वविद्यालयमा रहेका स्वयं तथा विद्यार्थी संगठनहरूको अस्तित्व समाप्त पार्ने गरी चालिएको कदमलाई सरकारले अर्धनिर्वायतको कदम भन्दै कानुन विद्यार्थीहरू अब प्रदर्शन गर्ने भन्दै सडकमा उत्रिएका छन्। स्वयम्भू तथा संयुक्त राष्ट्रिय सङ्घका नेपाल विद्यार्थी ल क्याम्पसले आयोजना गरेको विद्यार्थीहरूको प्रदर्शन मार्ग सरकार विरुद्ध मार्च पास भन्दै यति बेला आन्दोलन गरिरहेको छ। जसरी पनि यस्तो गर्न नहुने, सरकारले दमन गर्न खोजेको र सरकारले उही आफू अनुकूल मात्रै सरकार काम गर्न खोजेको, सरकारले दक्षिण एसिया बनाउन खोजेको अर्थात् किम जुमको पारा ल्याउन खोजेको भन्दै विद्यार्थीहरूले सडकबाट आन्दोलन सुरु गरेका छन्। गुनासो सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा ढिलाइ हुन सक्छ। प्रहरी महानिरीक्षक धनबहादुर कार्कीले नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता नभएका कारण अनुसन्धानका लागि समय लाग्ने गरेको गुनासो गरिरहेका छन्। बिहिबार सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा उनले नेपालमा प्रचलित र लोकप्रिय सामाजिक सञ्जाल प्लेटफर्महरू सबैजसो विशेषबाट सञ्चालन हुँदा आवश्यक विवरण पाउन असहज भएको बताएका छन्। माइनस श्रीजिङ सिसाई सिंह हकमा भने 24 घण्टाभित्र सूचना दिएको पाइएको छ। अन्य केसमा एक हप्ता लगाइदिन्छ। आइजिपी कार्कीले भने सोसल मिडियाको प्लेटफर्महरू नेपालमा नै दर्ता नभएको कारणले गर्दा अनुसन्धानमा समय लाग्ने गरेको बताएका छन्। यसका लागि कानुनी व्यवस्था गर्न नसकेको भन्दै उनले बैठकमा आफूहरूको अनुसन्धान प्रक्रिया नै प्रभावित बन्ने गरेको बताएका छन्। नेपालमा तिनीहरूको प्लेटफर्म कसैको पनि छैन, बाहिरबाट हेर्नुपर्ने नेटवर्क हो, त्यसैले धेरै नै टाइम लाग्ने गर्दछ। हामीले कुरा चाहिँ धेरै राम्रोसँग गर्छौँ, तर कानुन हामीले व्यवस्थापन गर्न सक्दैनौँ। फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालबाट डिलिट गरिएको प्राप्त गर्न धेरै गाह्रो छ। व्यक्तिगत सम्बन्धको आधारमा हामीले प्राप्त गरेका छौँ, उनले बताएका छन्। यति बेला साह्रै दुःख परिरहेको छ।